लाग्ने क्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि श्री रामजी प्रसाद तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नर्सरी व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ। धेरै धेरै धन्यवाद। र प्रमुख श्री नवल किशोर शाह सुडीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई यसरी समय दिएर उहाँले स्टल भिजिट पनि एकदम मजाले गर्नुभयो र उहाँले यो जुन वन तथा वातावरणको क्षेत्रमा जसरी आफ्नो काम अगाडि बढाउनको लागि प्रयास यति बेला गरिरहनु भएको छ, यो एकदमै सराहनीय पनि रहेको छ। र भर्खरै
व्यवसायको विकास विस्तार एवं प्रवर्धन गरी स्वच्छ वातावरणसहित आय र रोजगार प्रवर्धन गरी देशभरि छरिएर रहेका समग्र नर्सरी क्षेत्र पुष्प, फलफुल, कृषि, वन तथा जडीबुटी नर्सरी व्यवसायीहरूको हक हित र व्यवसायिक क्षमताको अभिवृद्धि गरी व्यवस्थित गर्न नर्सरी व्यवसायी सङ्घ नेपाल आधिकारिक रूपमा दर्ता भई क्रियाशील रहेको बेहोरा जानकारी गर्दछौँ। सहर्ष जानकारी गर्दछौँ। यस मेलाको आर्थिक मन्दीले सुस्ताएको हरित अर्थतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगारी सृजना गर्ने सपना देखिरहेको। यस मेलामा कम्तीमा 50,000 अवलोकनकर्ताहरूले अवलोकन गर्ने साथै 1 करोडभन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ। मेला अवलोकन गर्न सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति व्यक्ति रु 100 र विद्यार्थीहरू र ज्येष्ठ नागरिकको लागि प्रति व्यक्ति रु 50 व्यवस्था गरेका छौँ। यस संस्थाले व्यवसायीहरूको क्षमता विकासका लागि स्वास्थ्य प्रतिस्पर्धा गराई व्यवसायीहरूको हौसला बढाउन सिल्ड, नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। प्रतिस्पर्धाको मूल्याङ्कन गर्न कृषि बागवानी विज्ञ, वनस्पति विज्ञ साथै माटो तथा पर्यावरण विज्ञ सहितको संलग्नतामा 3 सदस्यीय मूल्याङ्कन समिति समेत गठन गरिएको बेहोरा अवगत गराउँदछौँ। यस एक्सपोको अवसरमा लामो समयदेखि निरन्तर नर्सरी व्यवसाय गरी यस क्षेत्रको विकासमा टेवा पुर्याउनु हुने पुराना व्यवसायीहरूमध्येबाट एकजनालाई दीर्घकालीन क्रियाशील नर्सरी व्यवसायी सम्मानद्वारा सम्मान गरिनेछ।
दिनुहुनेछ र यसको लागि अब हामी अगाडि जाँदैछौँ र पानसमा बत्ती रेडी भइसकेको छ र लाइटिङ सेरेमनी अब यहाँ स्टार्ट हुँदैछ। आजको हाम्रो फर्स्ट नेसनल हर्टिकल्चर एक्सपो 2080 को चाहिँ समुद्घाटन समारोह हाम्रो माननीय वन तथा वातावरण मन्त्री श्री नवल किशोर शाह सुडीज्यूको हातबाट हुँदैछ। धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद उहाँलाई। आजको हाम्रो यो एकदमै जाजुल्यमान अनि जसरी यो बत्ती हाम्रो प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद माननीय वन तथा वातावरण मन्त्री श्री नवल किशोर शाह सुडीज्यूलाई।
वास्तवमा पुष्प विकास केन्द्र नेपालको चाहिँ पुष्प क्षेत्रमा काम गर्ने एउटा मात्र सरकारी निकाय भएको कारणले हामी यो क्षेत्रमा चाहिँ विशेष गरेर जुन यो पुष्प सेक्टरमा कार्यरत छौँ र यो पुष्प सेक्टर नेपालको चाहिँ एउटा उदयमान सेक्टरको रूपमा हामीले लिन सक्छौँ र हामीले वार्षिक रूपमा चाहिँ यसको भोल्युम हेर्ने हो भने लगभग अहिले चाहिँ 3.5 अरबभन्दा बढीको चाहिँ पुष्प र आलङ्कारिक बिरुवाहरूको कारोबार भइरहेको भन्ने चाहिँ तथ्याङ्क देखिन्छ र यस हिसाबले यसको वार्षिक आर्थिक वृद्धि दर पनि एकदमै उत्साहजनक छ अन्य सेक्टरको तुलनामा। वार्षिक रूपमा हामी 10 देखि 15 प्रतिशतको हाराहारीमा चाहिँ हाम्रो यो पुष्प क्षेत्रको चाहिँ वृद्धि भइरहेको भन्ने देखिन्छ। र यो जुन नेसनल हर्टिकल्चर एक्सपोले चाहिँ जुन पुष्प, फलफुल, कृषि, वन, जडीबुटी यो सम्पूर्ण नर्सरी क्षेत्रलाई समेटेर एउटै छानामुनि ल्याउने जुन प्रयत्न गरेको छ, यसले चाहिँ प्रविधिको विकास, विभिन्न नर्सरी सेक्टरमा भइरहेको नयाँ प्रविधिहरूको एकअर्कामा आदान प्रदान, साथै उपभोक्ताले पनि सबै सेक्टरको चाहिँ भनौँ न बिरुवाहरू लगायत उपजहरू चाहिँ एकै ठाउँमा खरिद गर्न सक्ने यो अवसर प्राप्त भएको छ।
धेरै कुराहरू वरिष्ठ उपाध्यक्षले भनिसक्नु भएको छ। हामी स्वदेशमै रोजगारी सृजना गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि हामीले हाम्रो सिप पुँजी र हाम्रो मेहनतलाई यही देशमा प्रयोग गरेर काम गरिरहँदा पनि हामीले अपेक्षा गरे अनुसारको प्रतिफल पाउन सकेका छैनौँ। हामी आफ्नो व्यक्तिगत तरिकाले त काम गरेका छौँ, तर सरकारको सम्बन्धित निकायबाट जुन किसिमको सहयोग र साथ हुनुपर्ने हो, त्यो अझै पनि पर्याप्त भएको देखिँदैन। चाहे ती नीतिका कुराहरू, चाहे नियमका कुराहरू गर्नुहोस्, चाहे यो व्यवसायलाई प्रवर्धन गर्ने खालका बजारीकरण गर्ने कुरामा, यो चिजमा चाहिँ सरकारको अझै पनि जति सहयोग हुनुपर्ने त्यो सहयोग नपुगेको हामीले महसुस गरेका छौँ। यद्यपि विगतका दिनभन्दा पछिल्लो समय केही यो क्षेत्रको लागि, विकासको लागि सरकारले चाहे त्यो बजेट भाषणको कुरामा होस्, चाहे मौद्रिक नीतिमा होस्, ती कुराहरू चाहिँ आउने गरेको छ, तर व्यवहार त त्यो लागू हुन सकेको छैन। म माननीय मन्त्रीज्यू मार्फत आग्रह गर्न चाहन्छु, हामी यही देशमा केही गरौँ भनेर बसेका छौँ। साना उद्योगिक व्यवसायहरू सानो पुँजीबाट सञ्चालन गरेका हुन्छन्, उनीहरूको व्यवस्थापनको कमजोरी हुन्छ। हामीले रोजगारी सिर्जना गर्ने, आयातलाई प्रतिस्थापना गर्ने भन्दाखेरि हामीले काम गर्दाखेरि सहज तरिकाले ब्याङ्क तथा वित्तीय संस्थासँग ऋण पाउन सक्दैनौँ, सस्तो दरमा ऋण पाउन सक्दैनौँ। हामीले यो विशेष गरी यो क्षेत्रमा त तपाईँ एउटा बोटलाई हुर्कनलाई नै 10, 5, 7 वर्ष जति लाग्छ, तर ब्याङ्क तथा वित्तीय संस्थाबाट 5 वर्षभन्दा बढीको जुन लोनहरू हामीले पाउँदैनौँ। त्यसै गरी थ्रेसहोल्डको कुरा 50 लाखभन्दा माथि पुर्याउनु पर्ने अवस्था छ, किनभने भ्याट लागू गरेको छ। त्यसै गरी हामीले अहिले पनि स्वदेशमा उत्पादित वस्तुको प्रयोगलाई हामी सरकारी स्तरबाटै पनि त्यसलाई पर्याप्त रूपमा प्रयोग गरेको पाइँदैन। हामीले भन्ने गरेका छौँ, सरकारले नीति पनि लागेको छ, 15% महँगो भए पनि स्वदेशी वस्तु नै प्रयोग गर्नुपर्छ भन्दा पनि व्यवहार त लागू हुन सकेको छैन।
लामो गन्तव्यको सुरुवात भनेको पहिलो पाइलाबाटै सुरु हुन्छ। यसको लागि म नर्सरी व्यवसायी सङ्घ नेपाललाई र योसँग आबद्ध सम्पूर्ण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष शुभकामना दिन चाहन्छु। वनस्पति विभागको तर्फबाट र नेपाल सरकारको तर्फबाट र सम्पूर्ण नेपालीहरूको तर्फबाट पनि यहाँहरूलाई गति मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु। म बुँदागत रूपमा कुरा राख्न चाहन्छु। प्रत्येकलाई व्याख्या गरेँ भने लामो हुन्छ र यहाँ धेरैजसो नर्सरी व्यवसायी साथीहरूलाई मैले विगत 2 दशकदेखि नै चिन्छु। त्यतिखेर म सिंहदरबारको उद्यान व्यवस्थापन गर्ने र शीतल निवासको उद्यान व्यवस्थापन गर्दाखेरि म अफिसरको रूपमा 2 वर्ष कार्यरत हुँदाखेरि सँगै काम गरेकै साथीहरू यहाँ हुनुहुन्छ र उहाँहरूको सहकार्य लामो समयसम्म वनस्पति विभागमा रहेको र वनस्पति विभागलाई पनि यो पार्ट अफ the exhibition सहभागी हुने मौका दिनुभएकोमा म नर्सरी व्यवसायी सङ्घ र सम्पूर्ण यहाँको अध्यक्षज्यू र सम्पूर्ण टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र बुँदागत रूपमा जाँदाखेरि हामीले काम गर्न पर्ने डोमेस्टिकेसन, हामीसँग एउटा किताब निस्केको छ, Wild Ornamental Plants of Nepal भन्ने। त्योसँग सम्बन्धित 30, 40, 50, 60 जतिवटा बिरुवा छ। सबैलाई हामीले डोमेस्टिकेसन गर्न नसके पनि नेपालमा केही जात जातिहरूले आफ्नो विवाह, व्रतबन्ध र अन्य शुभ कार्यहरूमा प्रयोग गर्ने जङ्गली वनस्पतिहरूलाई आफ्नो करेसाबारी, घरबारीमा रोपेको अवस्थाहरू छ। त्यस्तो वनस्पतिहरूलाई पनि हामीले व्यवसायीकरण गर्ने प्रशस्त सम्भावना छ। र भेराइटी डेभलपमेन्टमा यहाँ पुष्प विकास केन्द्रका प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँहरू पनि काम गर्दै हुनुहुन्छ र हामीले पनि त्यसमा काम गर्न पर्ने मैले जरुरी देख्छु। प्राइभेट सेक्टरबाट पनि यसमा हात हाल्नुभयो भने हामीले नेपाल सरकारको तर्फबाट के गर्न सक्छौँ प्राविधिक रूपमा, त्यो हामीले हेर्छौँ।
अब धेरै विषयहरू प्रस्तुत भइ पनि सकेका छन्, हामीले अवलोकन पनि गरिसक्यौँ र माननीय मन्त्रीज्यू पनि रहनुभएको हुनाले मैले आफ्ना छोटो भनाइ राख्ने अनुमति चाहन्छु। खास गरिकन अब पुष्प व्यवसाय गरेर देशभरि छरिएर रहेका पुष्प व्यवसायीहरूलाई सङ्गठित गर्दै उनीहरूको पेसागत सामुदायिक हकहितको सुरक्षा गर्दै पुष्प व्यवसायको विकास र विस्तार सँगसँगै तपाईँहरूको महत्त्वपूर्ण सङ्कल्प राख्नु भएको छ त्यहाँ स्वच्छ वातावरणसहित आय र रोजगार समेत पुर्याउने अत्यन्त महत्त्वपूर्ण सङ्कल्प तपाईँहरूको छ। त्यसमा नेपाल सरकार सधैँ साथमा रहन्छ, राष्ट्रिय किसान आयोग साथमा रहने कुरा तपाईँहरूका बिचमा म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु।
उहाँलाई आजको यो दीर्घकालीन क्रियाशील नर्सरी व्यवसायी सम्मान 2080 द्वारा नर्सरी व्यवसायी सङ्घले सम्मान गर्दैछ र दोसल्ला ओढाएर कार्यक्रम नर्सरी व्यवसायी सङ्घका अध्यक्ष तथा कार्यक्रमका सभापतिले दोसल्ला ओढाइसक्नु भएको छ भने हाम्रो प्रमुख अतिथिज्यूले उहाँलाई यो सम्मान पत्र र नगद प्रदान गर्दै हुनुहुन्छ। उहाँलाई सम्मान गर्ने शब्द नै पत्नी हुनुहुन्छ। हजुरको नाम चाहिँ के होला? नेत्रकुमारी खड्का। ओके, नेत्रकुमारी खड्काज्यूले उहाँको सम्मान लिँदै हुनुहुन्छ र आफ्नो श्रीमानको सम्मान उहाँले लिइरहनु भएको हो। यो एकदमै खुसियालीको छ र उहाँलाई सम्मान गरिँदैछ नगद सहित अनि सम्मानपत्र, दोसल्ला, ट्रफीले। र आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी अध्यक्षज्यू अनि हाम्रो विभिन्न सङ्घ संस्थाका अध्यक्ष नर्सरीलाई, मिलन नर्सरीको डेकोरेसन यस्तो हेरिरहँ लाग्दो हुन्छ कि ओहो, कुरै नगरौँ, यति धेरै मेहनत गरेर उहाँले राख्नुहुन्छ है, गजबको। यसपालि पनि त्यस्तै छ होला। अब यसपछि Best Landscape Design of the Expo, Gautam nursery, उहाँलाई नगद पुरस्कार, ट्रफी, यो सम्मान पत्र प्रदान गरिँदैछ। धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। हाम्रो प्रमुख सबैजना रेडी हुनुहुन्छ। धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ यहाँहरूलाई। यो ट्रफी, सम्मान पत्र नर्सरी व्यवसाय सङ्घको तर्फबाट अनि नगद पनि उहाँहरूलाई पुरस्कार स्वरूप, प्रोत्साहन स्वरूप प्रदान गरिएको छ। यसै गरी रिप्रेजेन्टेटिभ अल ट्रपिकल प्लान्ट हाउसको तर्फबाट धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। सक्सेस भएको छ नेसनल हर्टिकल्चर एक्सपो 2080 मा र उहाँलाई हाम्रो आजको प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री श्री नवल किशोर शाह सुवेदीज्यूबाट यो उदय गार्डन सेन्टरको रिप्रेजेन्टेटिभ हुनुहुन्छ उहाँ, उहाँलाई धेरै धेरै बधाई। नगद सम्मान र दोसल्ला यो रहेको छ, कृपया ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। उहाँ आइपुग्नु भएको छ। धेरै धेरै बधाई र सञ्चारकर्ममा उहाँको पाइला अनि उहाँको कलम सधैँ।
नेसनल एक्सपो भइरहेछ। म त एकदम नयाँ नयाँ मन्त्री आएको छु, तर मेरो विचारले म सबैभन्दा स्यालुट गर्न चाहन्छु यहाँका फुल र सब्जी, विभिन्न खालका जडीबुटीहरू उत्पादनकर्ताहरूलाई। मेरो विचारले निश्चित रूपमा हाम्रो देशको माटो, हाम्रो देशको पानी, वातावरण यस्तो छ जहाँ हामीलाई खास गरेर फ्लावरको, फुलको एक्सपोर्ट गर्नुपर्ने हो। तर दुर्भाग्य कस्तो छ हाम्रो, त्यो कि फुल पनि हाम्रो अधिकांश फुल पनि बाहिरबाट नै आइराखेको छ। म धेरै बोल्न पनि चाहन्न, तर मैले एक्सपोको चारैतिर घुमेर हेर्दाखेरि आवाज आयो कि हामीलाई सबैभन्दा बढी तकलिफ के छ त जग्गाको छ। वास्तवमा खास गरेर काठमाडौँ, ललितपुर, भक्तपुर यो तीन जिल्लामा त निश्चित रूपमा जति जग्गाको किमत छ त्यो जग्गामा फुल या सब्जी लगाएर त्यो सम्भवै छैन। जस्तै म के भन्न चाहन्छु भनेदेखि यदि वन विभागका कुनै जग्गा यस्तो छ,
ह्यान्डओभर गर्ने कार्यक्रम रहेको छ। यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। सबैजना अतिथिज्यूहरूलाई, हाम्रो स्टेजमा हुनुभएको हाम्रो अतिथिज्यूहरूलाई token of love handover गर्ने कार्यक्रम रहेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पछाडि उता गर्ने कार्यक्रम रहेको छ। अब यससँगै हाम्रो अध्यक्ष रामजी प्रसाद तिमिल्सिनाज्यूले